स्वामीजी, हामी आभारी छौँ। हामीले सोचेभन्दा धेरै कुराहरू यहाँ प्राप्त गऱ्यौँ र हजुर जति चिन्ता लिनुभएको छ नेपाल आमाको लागि, सायद त्यति चिन्ता हामीले लिइदिएको भए हामी कहाँबाट कहाँ पुग्छौँ। त्यसकारण यो किसानको जुन समृद्धि कार्डको कुरा छ, त्यो कार्डमा जुन बिमाको 5 लाखको छ, 500 रुपियाँ एक वर्षमा लाग्छ सुरुमा, पछि 300 रुपियाँ लाग्छ। त्यसमा स्वास्थ्य बिमा जोड्न सकिन्छ कि सक्दैन? जस्तै हाम्रो किसानको लागि।
स्वास्थ्य बिमा जोड्न सकिन्छ। स्वास्थ्य बिमा जोड्दाखेरिमा अलिकति खर्च ज्यादा पर्छ।
हजुर।
त्यो म पुरा वर्कआउट गरेर बताउन सक्छु कि हामी स्वास्थ्य बिमा पनि हामीले लिमिट हाल्न पर्छ त्यसमा कि कतिसम्म स्वास्थ्यको लागि हामीले वर्षमा दिने उनीहरूलाई, त्यो हिसाबले वर्कआउट गरेर त्यो बताउन सक्छु मैले।
हजुर, हो, त्यही त।
त्यसमा इन्टिग्रेट पनि गर्न सकिन्छ।
र अर्को जुन हाम्रो मूल रूपमा मेरो नगरपालिका एग्रिकल्चरमा निर्भर छ, किसानी पेसामा नै निर्भर छन्। त्यसको लागि किसानहरूको लागि जुन ट्रेनिङको कुरा आयो र अर्को त्यो ल्याब जुन छ, हामी पालिका स्तरमा एउटा ल्याब राख्छौँ। त्यसको लागि हामीलाई हिजो चाहिँ पोखरा महानगरपालिकाको मेयर साहबले भन्नुभयो खरिद प्रक्रिया आर्थिक ऐनले अलिकति बाधित छ र त्यो आज सजिलो भयो कि नेपालमै त्यो रजिस्टर्ड छ पतञ्जलीको योगपीठ जुन, त्यहाँबाट हामी खरिद गर्न सक्छौँ र त्यो हामीलाई चाहियो। अर्को किसानहरूको लागि त्यो वास्तवमा जुन माटो परीक्षण जुन छ, किताहरूको त्यो माटो परीक्षण, त्यसको लागि पनि हामी चाहिँ एप्लिकेसन दिन्छौँ र यो बिमाको लागि पनि र किसानहरूको ट्रेनिङको व्यवस्था जुन छ त्यो हाम्रो पालिका स्तरमा यदि हुन्छ भने त्यसको लागि पनि हामी आतुर छौँ। हस् त, धन्यवाद, नमस्कार।